जति रुवाएको छ ऊ त्यति रोएर मर्नु परोस्। त्यसलाई नियम कानुनमा जति भोग्नु छ भोग्नु पर्छ।
दर्शकबिन, ममताको आमा र दाजुको युएसए को इमर्जेन्सी भिसा पाउनुभयो र एक दुई दिनमै अमेरिका आइपुग्नु हुँदैछ। अब भने बच्चा सुरक्षित छ भन्दै अमेरिकामै बसेर नजिकबाट यो विषयलाई बुझिराख्नु भएका यी पुरुषको कुरा पनि सुनौ है त, के भन्नुहुन्छ उहाँ यस बारेमा।
यो ममता बहिनीको छोरी, सानो नानी, 1 वर्षको नानी निमाको विषयलाई लिएर धेरै साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। धेरै साथीहरूले हामीले चाहिँ गोद लिन पाउँछौँ कि अथवा चाहिँ अडप्ट गर्न पाउँछौँ कि भनेर पनि धेरैले सोध्नुहुन्छ। मलाई फोन पनि गर्नुभएको छ, होइन, प्रश्नहरू गर्नुभएको छ। अनि बिजोक हुने भयो नानीको भनेर पनि धेरै दिदीबहिनीहरू चिन्तित हुनुहुन्छ। हाम्रो नेपाली भाषी समुदायबाट धेरै मलाई ओहायोबाट पनि कल मेसेजहरू आएको छ, यता न्यु ह्याम्पसरतिरबाट पनि आएको छ, बाल्टिमोरबाट पनि आएको छ, त्यसै गरी टेक्ससतिरबाट पनि गर्नुभएको छ। अस्टिनबाट एकजना परिवारले हामी राख्छौँ भन्नुभएको छ। बाल्टिमोरबाट त्यहाँ हाम्रो बानाका अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूहरूले पनि मलाई सोध्नु भएको छ, हामीले एकदम राम्ररी राख्छौँ बच्चालाई भन्नुभएको छ। यी भर्जिनियाका पनि सङ्घ संस्थाहरू धेरैले भन्नुभएको छ, होइन। भनेपछि बच्चाको लागि कति धेरै ठुलो क्राउड रहेछ। दिदीबहिनीहरूले मेरो आँखामा आँसु रोकिएन, त्यो नानीलाई पुलिसले त्यसरी काँधमा बोकेर लगेको देख्दाखेरि म रोइरहेको छु भनेर लाइभमा कतिजना दिदीबहिनीहरू रोएको पनि मैले देखेँ। तर बच्चाको सम्बन्धमा म तपाईँहरूलाई अहिले अपडेट गराउँदैछु। बच्चाको लागि अब उनी हाम्रै नेपालीहरूकै बिचमा हुन्छन् र उनको हजुरआमासँगै हुन्छन्। र गुड न्युज चाहिँ के छ भनेदेखि नेपालबाट बच्चीको हजुरआमाको भिसा लागिसकेको छ, ममताको आमाको र ममताको दाजुको भिसा लागिसकेको छ। उहाँहरूलाई एकदम इमर्जेन्सी एक्सपिडाइट माध्यमबाट चाहिँ अमेरिकी सरकारले, नेपाल एम्बेसीले, नेपालको वासिङटन डिसी स्थित दूतावास, त्यसै गरी नेपालका चाहिँ इमिग्रेसन लयर बन्दिता शर्मा दाहाल जो यहीँ वासिङटन डिसीमै हुनुहुन्छ र उहाँको ठुलो प्रयास, त्यसै गरी एड्रियन पोखरेलजी, त्यस्तै डाक्टर मदन उप्रेती, त्यसै गरी सच्ची मैनालीजी, अनि डाक्टर हली, अनि यहाँका सिनेटरहरूलाई यो सारा टोलीहरूले चाहिँ बिना खड्का लामाजी, उहाँहरूले चाहिँ त्यो प्रभाव, सुनिता बस्नेतजी अघि भने होला मैले, होइन, उहाँहरू हरेकजनाको ठुलो प्रयास, प्रयत्न, कोसिसले गर्दाखेरि चाहिँ एम्बेसीमा यो कुरा राख्न सफल भइयो र उहाँहरूले चाहिँ एक्सपिडाइट गरेर, नभएदेखि इन्टरभ्यूको डेट चाहिँ 2 वर्ष पछाडि, के अरे 1 वर्ष पछाडिको लागि दिएको थियो, नेक्स्ट इयरको लागि दिएको थियो। एम्बेसीको नियमित स्केड्युलबाट चाहिँ त्यस्तो हुन्छ, तर अहिले प्रायोरिटीमा राखेर दिएको छ र सायद भोलिसम्ममा उहाँको हजुरआमा र मामा, नानुको हजुरआमा र मामा दुईजना आइपुग्नुहुन्छ। त्यसले गर्दा अब परिवार सदस्य आफै आइसकेपछि, ब्लडको नाताको मान्छे आफै आएपछि डेफिनेटली उहाँहरूले बच्चा लिन पाउनुहुन्छ। अब यो बच्चा न अरू विदेशीसँग जान्छ, न यहाँ गोफन्ड खोलेर म चाहिँ एकदम यो बच्चालाई राख्छु भनेर आउने अमेरिकनहरू पनि छन्। यहाँ बच्चाको नाममा पैसा उठाउने, खाइदिने, भागिदिन खोज्नेहरू पनि होलान्, होइन। यस्तो यस्तो अनेक थरी आउँछन्, तर यो बच्चा बाहिर कहीँ पनि जाँदैन र यो बच्चा अब नरेशको हातमा पनि हत्तपत्त जाँदैन। यसको कस्टडी अब हजुरआमाले लिनुहुन्छ, मामाहरूले लिनुहुन्छ र यो बच्चा आरामले यहाँ रहन्छ, बस्छ। र हजुरआमा र मामाको लागि यहाँ चाहिँ भिसा एडजस्टमेन्ट गराएर बच्चालाई डिपेन्डेन्टको रूप, बच्चाको डिपेन्डेन्टको रूपमा उहाँहरूलाई यहाँ राखेर गराउने सम्बन्धी हुन्छ र बच्चालाई काउन्टीहरूबाट, स्थानीय स्टेट गभर्मेन्टबाट पाउनुपर्ने बेनिफिट सुविधाहरू सबै पाउँछ। त्यसले गर्दाखेरि चाहिँ बच्चाको लागि अब चिन्ता नगरौँ साथीहरू। बच्चा सेफ छ, सुरक्षित छ र नेपालीपनभित्रै छ भनेर यहाँहरूले बुझिदिनु होला।
दर्शकबिन, ममता काफ्लेको न्यायको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन, ममताको आमा र दाजुको युएसए को इमर्जेन्सी भिसा पाउनुभयो र एक दुई दिनमै अमेरिका आइपुग्नु हुँदैछ। अब भने बच्चा सुरक्षित छ भन्दै अमेरिकामै बसेर नजिकबाट यो विषयलाई बुझिराख्नु भएका यी पुरुषको कुरा पनि सुनौ है त, के भन्नुहुन्छ उहाँ यस बारेमा।
यो ममता बहिनीको छोरी, सानो नानी, 1 वर्षको नानी निमाको विषयलाई लिएर धेरै साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। धेरै साथीहरूले हामीले चाहिँ गोद लिन पाउँछौँ कि अथवा चाहिँ अडप्ट गर्न पाउँछौँ कि भनेर पनि धेरैले सोध्नुहुन्छ। मलाई फोन पनि गर्नुभएको छ, होइन, प्रश्नहरू गर्नुभएको छ। अनि बिजोक हुने भयो नानीको भनेर पनि धेरै दिदीबहिनीहरू चिन्तित हुनुहुन्छ। हाम्रो नेपाली भाषी समुदायबाट धेरै मलाई ओहायोबाट पनि कल मेसेजहरू आएको छ, यता न्यू ह्याम्पसायरतिरबाट पनि आएको छ, बाल्टिमोरबाट पनि आएको छ, त्यसै गरी टेक्सासतिरबाट पनि गर्नुभएको छ। अस्टिनबाट एकजना परिवारले हामी राख्छौँ भन्नुभएको छ। बाल्टिमोरबाट त्यहाँ हाम्रो बानाका अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूहरूले पनि मलाई सोध्नु भएको छ, हामीले एकदम राम्ररी राख्छौँ बच्चालाई भन्नुभएको छ। यी भर्जिनियाका पनि सङ्घ संस्थाहरू धेरैले भन्नुभएको छ होइन। भनेपछि बच्चाको लागि कति धेरै ठुलो क्राउड रहेछ। दिदीबहिनीहरूले मेरो आँखामा आँसु रोकिएन, त्यो नानीलाई पुलिसले त्यसरी काँधमा बोकेर लगेको देख्दाखेरि म रोइरहेको छु भनेर लाइभमा कतिजना दिदीबहिनीहरू रोएको पनि मैले देखेँ। तर बच्चाको सम्बन्धमा म तपाईँहरूलाई अहिले अपडेट गराउँदैछु। बच्चाको लागि अब उनी हाम्रै नेपालीहरूकै बिचमा हुन्छन् र उनको हजुरआमासँगै हुन्छन्। र गुड न्युज चाहिँ के छ भनेदेखि नेपालबाट बच्चीको हजुरआमाको भिसा लागिसकेको छ, ममताको आमाको र ममताको दाजुको भिसा लागिसकेको छ। उहाँहरूलाई एकदम इमर्जेन्सी एक्सपिडाइट माध्यमबाट चाहिँ अमेरिकी सरकारले, नेपाल एम्बेसीले, नेपालको वासिङटन डिसी स्थित दूतावास, त्यसै गरी नेपालका चाहिँ इमिग्रेसन लयर बन्दिता शर्मा दाहाल जो यहीँ वासिङटन डिसीमै हुनुहुन्छ, उहाँको ठुलो प्रयास, त्यसै गरी एड्रियन पोखरेलजी, त्यस्तै डाक्टर मदन उप्रेती, त्यसै गरी सच्ची मैनालीजी, अनि डाक्टर हली, अनि यहाँका सिनेटरहरूलाई यो सारा टोलीहरूले चाहिँ बिना खड्का लामाजी, उहाँहरूले चाहिँ त्यो प्रभाव, सुनिता बस्नेतजी अघि भने होला मैले होइन, उहाँहरू हरेकजनाको ठुलो प्रयास, प्रयत्न, कोसिसले गर्दाखेरि चाहिँ एम्बेसीमा यो कुरा राख्न सफल भइयो र उहाँहरूले चाहिँ एक्सपिडाइट गरेर, नभएदेखि इन्टरभ्यूको डेट चाहिँ 2 वर्ष पछाडि, के अरे 1 वर्ष पछाडिको लागि दिएको थियो, नेक्स्ट इयरको लागि दिएको थियो। एम्बेसीको नियमित स्केड्युलबाट चाहिँ त्यस्तो हुन्छ, तर अहिले प्रायोरिटीमा राखेर दिएको छ र सायद भोलिसम्ममा उहाँको हजुरआमा र मामा, नानुको हजुरआमा र मामा दुईजना आइपुग्नुहुन्छ। त्यसले गर्दा अब परिवार सदस्य आफै आइसकेपछि, ब्लडको नाताको मान्छे आफै आएपछि डेफिनेटली उहाँहरूले बच्चा लिन पाउनुहुन्छ। अब यो बच्चा न अरू विदेशीसँग जान्छ, न यहाँ गोफन्ड खोलेर म चाहिँ एकदम यो बच्चालाई राख्छु भनेर आउने अमेरिकनहरू पनि छन्। यहाँ बच्चाको नाममा पैसा उठाउने, खाइदिने, भागिदिन खोज्नेहरू पनि होलान् होइन। यस्तो यस्तो अनेक थरी आउँछन्, तर यो बच्चा बाहिर कहीँ पनि जाँदैन र यो बच्चा अब नरेशको हातमा पनि हत्तपत्त जाँदैन। यसको कस्टडी अब हजुरआमाले लिनुहुन्छ, मामाहरूले लिनुहुन्छ र यो बच्चा आरामले यहाँ रहन्छ, बस्छ। र हजुरआमा र मामाको लागि यहाँ चाहिँ भिसा एडजस्टमेन्ट गराएर बच्चालाई डिपेन्डेन्टको रूप, बच्चाको डिपेन्डेन्टको रूपमा उहाँहरूलाई यहाँ राखेर गराउने सम्बन्धी हुन्छ र बच्चालाई काउन्टीहरूबाट, स्थानीय स्टेट गभर्मेन्टबाट पाउनुपर्ने बेनिफिट सुविधाहरू सबै पाउँछ। त्यसले गर्दाखेरि चाहिँ बच्चाको लागि अब चिन्ता नगरौँ साथीहरू। बच्चा सेफ छ, सुरक्षित छ र नेपालीपनभित्रै छ भनेर यहाँहरूले बुझिदिनु होला।
दर्शकवृन्द, ममता काफ्लेको न्यायको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।